Thank you, thank you, thank you र ह्याप्पी गुड मर्निङ डिएक्सन। मलाई सुन्दै हुनुहुन्छ सबैजना, कति राम्रो राम्रो भएर है चम्किलो मुहार लिएर आउनु भएको छ। देश विदेशमा छरिएर बस्नुभएका मेरा प्यारा प्यारा बिजनेस पार्टनर, आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा म स्टार डायमन्ड भवानी सिंहको तर्फबाट दुई हात जोडी व्यक्तिगत तर्फबाट नमस्ते अनि कम्पनीको तर्फबाट ह्याप्पी गुड मर्निङ डिएक्सन। उदाउँदो सूर्य, सकारात्मक सोच, स्वास्थ्य जीवन तपाईँ हामीहरूकै खोज भन्ने एउटा मूल नाराका साथमा यो रात्रिकालीन अवस्था बिजी र व्यस्तताका बावजुद पनि तपाईँ हामीहरूले हाई हाई गर्दै यहाँनिर थकाइ मेट्नकै निमित्त आएको जस्तो छ है। तर आफूले आफूलाई एक्टिभ गर्नको लागि सर्वप्रथम आफूले आफ्नो लागि जोरदार तालीले सम्मान गर्नुहोस् त। आफूले आफ्नो लागि बजाउनुहोस् है, किनकि यो मेरो लागि बजाइदिनुहोस् भनेको होइन, डाक्टर लिमको लागि बजाइदिनुहोस् भनेको होइन, किनकि तपाईँ र म सबैभन्दा पहिला स्वास्थ्य हुन जरुरी छ। तपाईँ हामीहरूको मुटुमा रहेको सबैलाई माया गर्ने जो दिल छ नि, त्यसलाई एक्टिभ गराउन एकदमै जरुरी छ। र फर्स्ट अफ अल म आफ्नो परिचयतर्फ नै जान चाहेँ र म स्टार डायमन्ड भवानी सिंह र मेरो घर प्युठान जिल्ला नगरपालिका 4 र हालको बसाई इन्डिया राजस्थान जयपुरबाट हजुरहरूको बिचमा यसरी आज अतिथिको रूपमा मलाई केही समय छुट्याइदिनु भएको छ। तपाईँ हामीहरूकै अग्रज लिडर नै हुनुहुन्छ Kopila Basyal madam, Rem Gautam sir, CV Thapa Magar sir है। यहाँनिर सम्पूर्ण आजको यस जुम क्लास मिटिङको समिति परिवारमा पनि मेरो व्यक्तिगत तर्फबाट नमस्ते अनि कम्पनीको तर्फबाट ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। तसर्थ हिजोको दिनमा म आफै पनि है 12-12 वर्षसम्म हस्पिटल र मेडिकल क्लिनिक र डाक्टरहरूको घर दैलो धाउँदै हिँडेको व्यक्ति हो मित्रहरू। किनकि हिजोको दिनमा म आफैलाई थाहा थिएन कि यो डिएक्सन भन्ने तीनवटा अक्षरले चिनिने कम्पनी पनि छ भन्ने कुरा म आफैलाई पनि थाहा थिएन मित्रहरू। सुरुवाती पिरियडमा एउटा नोकरीको सिलसिलामा इन्डियामा रहँदै गर्दा एउटा 5 स्टार होटलको ड्राइभिङ गर्ने अवसर मिलेको थियो र त्यही अवसरमा ड्राइभिङ गर्दै जाने क्रममा सही समयमा खान नमिल्नु, सही समयमा बस्न नमिल्नु र सही समयमा सुत्न नमिल्नुकै कारणले गर्दाखेरि एउटा राष्ट्रिय रोगलाई काँधमा बोक्न बाध्य भएछु। केही खाना खायो, घैँटो जस्तो पेट हुने, ठुलो पेट हुने, दुई चारजना साथीको बिचमा बस्नसम्म नसक्ने त्यस्तो व्यक्तिलाई देख्दाखेरि धेरैजनाहरू डराउनु पनि हुन्थ्यो क्या, एकदमै भारी ज्यानको, पेट बाहिर पुकुल्ल निक्लेको है। र त्यस्तै क्रममा एक दिन मेरो एकदमै नजदिकको एउटा मुख बोला बहिनी हुनुहुन्छ, उहाँले मलाई जानकारी दिनुभयो, दाजु तपाईँको लागि एउटा अवसर छ, तपाईँको जुन ग्यास्ट्रिकको समस्या छ त्यो समस्याको पनि समाधान हुने र तपाईँको पेट पनि कम हुने कफी छ अरे, त्यो कफी तपाईँले पिउनु हुन्छ र भनेर मलाई सोध्नुभयो फोन गरेर है। अनि त्यति सुन्दा बित्तिकै म कोठाबाट ड्युटी जाने व्यक्ति पनि हतार हतार गर्दै उहाँको घरसम्म पुगेँ क्या। र उहाँसँग जाँदै बुझ्दै गर्दाखेरि उहाँले मेरो स्पोन्सरको नम्बर दिनुभयो, प्रकाश सर हुनुहुन्छ, उहाँसँग तपाईँले कुरा गर्नुहोस् भनेर नम्बर दिनुभयो। फोन गरेँ, फोन गरेर उहाँले फोन रिसिभ गर्नुभयो। त्यसपछि मेरै कोठामा आउनुभयो। निरन्तर 1 घन्टा जति उहाँले सम्झाउनु भयो, बुझाउनु भयो, तपाईँको सबै समस्याहरू हल गर्छन् भन्दै जानुभयो। विडम्बना लास्टमा गएर उहाँले भन्नुभयो, यो सबै कुरा यो रातो च्याउको माध्यमबाट हुन्छ भनेर जुन कुरा मलाई सुनाउनु भयो, त्यो कुराबाट म एकदमै असन्तुष्टित भएँ।
हिजोको दिनमा यस्ता च्याउ त कति खाइयो कति खाइयो, हुने भएदेखि त आज यो 12 वर्षसम्म मलाई किन निको नभएको त? हुने भएदेखि त आजभन्दा पहिल्यै हुन्थ्यो। यति हस्पिटलका औषधिहरू खाएँ, यति हस्पिटलका चक्कर काटेँ, यति टेस्टहरू गराएँ, यति डक्टरहरू फेर्दै हिँडेँ, तर मेरो स्वास्थ्यमा समस्या किन बढ्दै गयो त भन्दै जाँदाखेरि उहाँले तपाईँको खानपानको कारणले भन्नुभयो। खानपान त संसारले खाँदै आएको छ, मैले मात्रै खाएको होइन, मैले मात्रै खाँदै आएको होइन मित्रहरू, खाना त संसारले खाँदै आएको छ भन्दै जाने क्रममा मेरो भगवान रूपी है हनुमानले त श्री रामलाई खुट्टा हेरेर चिन्नु भएको थियो अरे, तर मैले फेस हेरेर पनि मेरो भगवानलाई चिन्न नसकेको मूर्ख व्यक्ति म आफै हो मित्रहरू। मूर्ख भन्छु म आफैलाई। यही कोठा हो मित्रहरू, जो 2021मा यो कोठाबाट मेरो स्पोन्सरलाई उल्टो खुट्टाले कोठादेखि बाहिर जान बाध्य बनाउने मूर्ख व्यक्ति म आफै हो। स्मरण रहोस् डिएक्सनले कम्पनीले उत्पादन गरेका फुड सप्लिमेन्ट, किनकि 2 महिना 3 महिना बित्दै जाँदा मेरो स्वास्थ्यमा सुधार आउनुको साटो झन पछि झन जटिल समस्या हुँदै जाँदा यहाँबाट कोठाबाट बाहिर निस्कँदै जाँदा मेरो स्पोन्सर सरले भन्नुभएको थियो, तपाईँले मलाई एक दिन अवश्य खोज्नुहुन्छ भनेर जानुभएको थियो। 4 महिनापछि म उहाँलाई खोज्न सुरु गरेँ, फोन गरेँ अनि कोठामै छु भन्नुभयो। त्यसपछि म गएँ, जाँदाखेरि के कति कामले आउनुभयो सर, मेरो लायक कुनै हेल्प छ कि, पैसाको सहयोग चाहियो कि, तपाईँको लागि मैले के हेल्प गर्न सक्छु र मलाई खोज्दै आउनुभयो भनेर भन्नुभयो। तर अगुल्टोदेखि चम्किएको कुकुर बिजुलीदेखि पनि चम्किन्छ भने जस्तै उहाँले मसँग त्यो अवस्थामा ज्ञानोधर्माको र डिएक्सन कम्पनीको कुनै पनि कुरा गर्नु भएन। कारण के त? किनकि टोनिक यहाँबाट लिएर गइसक्नु भएको थियो। मूर्ख मान्छे छ, योसँग कुरा गर्नै बेकार छ भनेर जानुभएको रहेछ है। तसर्थ मलाई स्वास्थ्य चाहिएको कारणले गर्दाखेरि तपाईँले जुन कफीको बारेमा बताउनु भएको थियो त्यो कफी कहाँ पाइन्छ, त्यो कफी मलाई चाहियो र तपाईँले जुन दाँत माझ्ने मन्जन भन्दै हुनुहुन्थ्यो त्यो मन्जन पनि चाहियो र त्यो स्पाइरुलिना भनेर भन्नुहुन्थ्यो, खोलाको ल्याउ भन्नुहुन्थ्यो, त्यो पनि मलाई चाहियो भनेर भन्दै जाँदाखेरि मुसुक्क मुस्कुराउँदै ल त सर त्यसो भएदेखि म तयार हुन्छु भन्नुभयो अनि डिएक्सन स्टोक युनिटतर्फ लैजानुभयो। स्टोक पोइन्टमा पुगिसके पश्चात पनि उहाँलाई विश्वास थिएन कि यो मान्छेले खान्छ कि खाँदैन। उहाँ पुगिसकेपछि तपाईँको आइडी बनाइदिन्छु सर, तपाईँको आधार कार्ड दिनुहोस्, पेन कार्ड दिनुहोस्, मोबाइल नम्बर दिनुहोस्, म्याडमको नाम दिनुहोस् भन्दै जाँदाखेरि पनि म मूर्ख व्यक्तिले नबुझेँ। म यहाँनिर औषधि लिन आएको, तपाईँको कम्पनीमा काम गरेर जोडिएर काम गर्नको लागि आएको होइन भन्ने व्यक्ति म आफै हो मित्रहरू। तर उहाँले मलाई एउटा सकारात्मक बाटो देखाउनु थाल्नु भएको रहेछ, तर म बुझ्न सकिनँ, किनकि डिएक्सन कम्पनीमा आबद्ध गराइसकेपछि मलाई 9 नम्बरको आइडी कार्ड दिएर मेरो मात्र नभएर मेरो भावी पुस्ताको पनि जीवन परिवर्तन गर्ने एउटा बाटो देखाउनु भएको रहेछ। जस्तो सुकै अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, उहाँलाई मेरो एकदमै अन्तरात्मादेखि मुरी मुरी धन्यवाद पनि भन्न चाहन्छु। किनकि यहाँनिर तपाईँ हामीहरू डिएक्सन डिएक्सन भन्दै आफै कुदेका होइनौँ। तपाईँ र हामीहरूको हरेक व्यक्तिको स्पोन्सर हुनुहुन्छ र हरेक व्यक्तिका स्पोन्सरहरूलाई पनि म स्टार डायमन्ड भवानी सिंहको तर्फबाट एकदमै मुरी मुरी धन्यवाद अनि नमन नम कोटी कोटी नमस्कार गर्न चाहन्छु।
किनकि आज तपाईँ हामीहरू यो डिएक्सन जस्तो महान प्लेटफर्ममा आएर डिएक्सनका उत्पादनहरू सेवन गर्न पाउनु नै तपाईँ हामीहरूको स्पोन्सरकै कारण हो। तसर्थ त्यो बिल मलाई दिनुभयो, तर आफ्नै आइडीबाट बिलिङ गरेर मलाई त्यो बिल वाट्सएपमा पठाइदिनु भएको रहेछ। र जब मलाई सेवन गर्ने तरिका बताउनु भयो, एक हप्ताको अन्तरालमा नै मलाई प्रतिक्रिया देखायो। म यो कुरा बारम्बार किन भन्छु भनेदेखि यो पललाई म जीवनमा कदापि पनि भुल्न सक्दिनँ, कदापि भुल्न सक्दिनँ। जब म डिएक्सनको कालो कफी र मुखै परपराउने टुथपेस्ट बिहान उठ्न बित्तिकै मनतातो पानीमा घोलेर पिउन थालेँ र खोलाको ल्याउ ल्याउ गनाउने माछा माछा गनाउने स्पाइरुलिना खान थालेँ, एक हप्ताको अन्तरालमै मलाई प्रतिक्रिया देखायो। प्रतिक्रिया पनि यस्तो तरिकाले देखायो, दिनभरि गाडी चलाएर आएको एउटा ड्राइभर व्यक्ति खाना खाएर मस्त निद्रामा सुतिसकेपछि उसले थाहा पाउँदैन कि कुन अवस्थामा छ भन्ने कुरा। अर्को दिन बिहान 5 बज्नभन्दा पहिले नै पेट फुलिएर ठुलो भएको हेर्नुहोस्, जस्तो तपाईँ हामीहरूले गाउँघरमा घैँटो देखेकै छौँ होला है, त्यो घैँटोभन्दा पनि ठुलो भएको महसुस भयो। र आज त भवानी पक्कै पनि यो संसार छोड्ने दिन रहेछ भन्ठाने। र केही समयपछि जस्तो तपाईँ हामीहरूले बिना मौसमको समयमा आकाश गाडाङ र गुडुङ गर्छ नि पानी पर्नको लागि, हो त्यस्तै मेरो पेटले प्रतिक्रिया दियो सर्भिस म्याडमहरू। त्यो समय म अहिले पनि भुल्न सक्दिनँ, जब बिहान 5 बजेर 25 या 26 मिनटदेखि मेरो यात्रा सुरु भयो हेड अफिसको। हेड अफिस भन्दै जाँदाखेरि कहाँको हेड अफिस भन्नु होला है, मलाई पखाला लाग्न थाल्यो। मैले हेड अफिस भनेर त्यसरी सम्बोधन गरेको छु। जब दिनैभरि मलाई पखाला लाग्दै गयो, म कहिले निबु पानी निचोर्दै खाँदै बसेँ, कहिले इनो लिएर खाँदै बस्दै गरेँ, कहिले तपाईँको पेट पखालाको गोलीहरू लिएर खाँदै बस्दै गरेँ, तर मेरो पेट भने रोकिएन। अनि साँझ 7 बजेर 35 मिनट जाँदा मेरो आँखा कहीँ टोयलेटमा बसेको व्यक्तिको आँखा बाहिर आउन थाल्यो। उठेर हिँड्दा खुट्टाले काम गर्न छोडिसके मित्रहरू। अनि जसो तसो हिन्दीमा दिवार भन्छ, हाम्रो नेपालीमा भित्तो भन्छ, भित्तोको सहारा लिँदै कोठासम्म आएँ। अनि बर्खको ढेकी जस्तै पल्टेर मैले स्पोन्सरलाई फोन लगाएँ र मजासँग झपार्न थालेँ। के तपाईँले मलाई नयाँ जीवन दिनको लागि यो चिज खुवाउनु भएको हो या तपाईँको र मेरो कुनै दुश्मनी थियो र मलाई यो चिज खुवाउनु भएको? भन्दै जाँदाखेरि के भयो सर भनेर सोध्नुभयो। मलाई यस्तो यस्तो समस्या भएको छ, यो चिज नखानसम्म त मलाई यस्तो भएको थिएन, तर तपाईँले यो चिज खुवाउँदै जाँदाखेरि मलाई यस्तो यस्तो समस्या भयो भनेर म गुनासो पोख्दैछु, गाली गर्दैछु, तर मेरो स्पोन्सरले ताली कुटेर बधाई दिँदै हुनुहुन्छ। भन्नुहोस् त मित्रहरू, त्यो अवस्थामा तपाईँ हामीहरूलाई कस्तो होला? तपाईँ र म मर्न आँटिरहेका छौँ, तर तपाईँ हामीहरूकै मेरै परान हो भन्ने व्यक्तिले पनि ताली कुटेर बधाई दिँदैछ भनेदेखि तपाईँ र हामी के गर्छौँ? गालीको बौछार सुरु भयो। र उहाँले भन्नुभयो, तपाईँले चिन्ता गर्ने कुरा छैन, तपाईँको पेट ठिक हुन्छ, तपाईँले चिन्ता गर्नुपर्ने कुरा छैन। र मैले उहाँलाई योसम्म भन्न भ्याएँ कि तपाईँ या त मलाई हस्पिटल लिएर जानको लागि यहाँ आउनुहोस्, होइन भने जसो तसो म पुलिस स्टेसनमा गएर तपाईँको नाममा एफआइआर दर्ज गर्छु, भोलिको दिनमा म मरिहालेँ भने यसको जिम्मेवारी कसले लिने भनेर भन्दै जाँदाखेरि उहाँले तपाईँले चिन्ता नगर्नुहोस्, मैले भने जस्तै तपाईँले आजसम्म मनतातो पानीमा टुथपेस्टलाई पिउनु भयो, अब मैले भनेको जस्तै न त फ्रिजको पानी लिनुहोस्, न मटकाको पानी लिनुहोस्, न बरफको पानी लिनुहोस्, तपाईँले नोर्मल बोतलमा जस्तो सुकै अवस्थाको नोर्मल बोतलमा पानी छ त्यो बोतलमा केरौँको दाना बराबर टुथपेस्ट घोलेर पिउनुहोस्, तबसम्म म तपाईँकोमा पुगिहाल्छु भनेर भन्नुभयो। र उहाँले भने जस्तै म पनि गरेँ र त्यो टुथपेस्टलाई नोर्मल पानीमा घोलेर पिइसकेपछि बिस्तारै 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 मेरो समस्याको समाधान भयो, पेट रोकियो, पखाला रोकियो। र म कति बेला निद्रामा पुगेँ म आफैलाई थाहा छैन, तर बिहान 5 बजे फेरि मेरो स्पोन्सर सरले मलाई फोन गर्नुभयो, सर तपाईँको गेट बाहिर आएर बसिरहेको छु, तपाईँले गेटै खोल्नु भएन, हस्पिटल जाने भनेको के कस्तो भयो तपाईँलाई भनेर भन्दाखेरि अहिले त म ठिक छु सर भनेर भन्दाखेरि उहाँले फेरि ताली कुट्नुभयो। हिजो पनि म मर्नै आँटेको अवस्थामा पनि तपाईँले ताली कुट्दै हुनुहुन्थ्यो र अहिले पनि तपाईँले ताली कुट्दै हुनुहुन्छ, कारण के त सर यो ताली कुट्नुको भनेर भन्दाखेरि आजसम्म तपाईँले जति पनि विकार विषादी टक्सिन्सहरू जो केमिकलहरू तपाईँले मुख मिठो बनाई बनाई खाएका चाउमिनहरू, चटपटेहरू है, पिज्जा बर्गरहरू त्यो सबै निक्लेर गयो सर। अब तपाईँले चिन्ता गर्ने कुरा छैन, अब तपाईँको ग्यास्ट्रिकको समस्या अब यहीँबाट निको हुन सुरु गर्छ। तपाईँलाई तपाईँको समस्या निकालेर देखाएको, तपाईँलाई पखाला लागेको हो भनेर तपाईँले चिन्ता नगर्नुहोस् भनेर भन्दै जाँदाखेरि बिस्तारै बिस्तारै प्रयोग गर्दै जाँदाखेरि मलाई निको त भम हुँदै गयो, तर मेरो स्पोन्सर कुन दुनियाँमा जानुभयो भन्ने म आफैलाई पनि थाहा भएन, कता हराउनु भयो त्यो पनि थाहा भएन। जब मैले बुझ्न थालेँ डिएक्सन कम्पनीका उत्पादनहरूलाई, त्यो अवस्थामा मलाई हाम्रो अत्यन्तै र अग्रज गुरु हुनुहुन्छ इएसडी, अहिले भर्खर मात्र इएसडी बन्न सफल हुनुभयो, रुद्र खड्का सरसँग मलाई फेसबुक मार्फत कनेक्ट गराउनु भएको थियो र उहाँले अन्य सर मिस म्याडमहरूसँग बस्दै भलाकुसारी गर्दै जाने क्रममा मेसेन्जर ग्रुपको मिटिङमा भर्चुअल मिटिङ गर्दै जाने क्रममा धेरै कुराहरू सिकाउनु भएको थियो र म मेरो स्पोन्सरलाई खोज्दाखेरि पनि भेटाउन नसकेको व्यक्ति, तर विडम्बना उहाँले मलाई वाट्सएपमा बिलिङ गरेको बिल पठाइदिनु भएको रहेछ र त्यही बिलको आधारमा मलाई मध्य प्रदेशको भोपाल भन्ने ठाउँबाट हाम्रो अत्यन्तै र अग्रज लिडर म्याडम नै हुनुहुन्छ स्टार एजेन्ट बिमला पछाइ मिस, उहाँले मलाई जोइनिङ गराइदिनु भयो। यहाँ म हातमा लड्डु दिँदाखेरि नखाएको मान्छे आखिरीमा लड्डु खोज्नको लागि मलाई भोपालको मध्य प्रदेशसम्म पुग्नु पर्यो मित्र। र उहाँले एउटा जोइनिङ गराइदिएर 9 नम्बरको डिस्ट्रिब्युटर मलाई पठाइदिइसके पश्चात म निरन्तरता दिन थालेँ र जब म स्टार एजेन्ट बने तब मात्र मेरो स्पोन्सरले थाहा पाउनुभएछ। थाहा त कसरी पाउनुभयो, उहाँले सिएसएससम्म पनि खोल्न नसक्ने व्यक्ति इएसडी रुद्र खड्का सरले फोन गरेर भन्नुभएछ, बधाई छ सर तपाईँलाई भनेर भन्नुभएछ। अनि के को बधाई भनेर भन्दै जाँदाखेरि कुराकानी हुँदै जाँदाखेरि भवानी भन्ने व्यक्ति तपाईँको मुनि जोइनिङ भएर आज स्टार एजेन्ट हुनुभएको छ भनेर भनेपछि मात्र मेरो स्पोन्सरले थाहा पाउनुभएछ। र मित्रहरू, यो सिक्दै जाने क्रममा, सिकाउँदै जाने क्रममा मेरा 5 जना हुनुहुन्छ अग्रज लिडरहरू, ESD Rudra Khadka sir, star agent Durgabahadur Kumal sir, star agent Bimala Pachhai miss, star agent Umbahadur GC sir र स्टार एजेन्ट बुटोलमा हुनुहुन्छ चुनप्रसाद पुलामी सर। यहाँ 5 जनाको साथ र सपोर्टले गर्दाखेरि मलाई डिएक्सनमा टिकित रहने एउटा आँट, अपेक्षा र साहस मलाई मिल्यो। र सोही क्रममा म आफैलाई औषधि खोज्न गएको व्यक्ति बिस्तारै बिस्तारै समस्या समाधान हुँदै जाँदाखेरि मेरो घरमा धेरै समस्याहरू आए मित्रहरू, धेरै समस्याहरू आए। मेरो श्रीमतीले पनि कुन कम्पनीमा गएर फसेको, अब बच्चाहरूले पढ्न पाउँछन् कि पाउँदैनन्, भएको पैसाभरि कालो कफी खाँदै र टुथपेस्ट भन्दै हिँड्नुहोस् भन्न थाल्नुभयो। छोराछोरीले पनि तपाईँ बर्बाद हुनुभयो बुवा भन्न थाले। विडम्बना हेर्नुहोस् त, केही समयपछि मेरै छोरीको माइग्रेनको समस्या, मेरै छोराको किडनीको समस्या र मेरै श्रीमतीलाई पाइल्स र घुँडाहरू दुख्ने समस्या, हिँड्दा हिँड्दै लड्ने समस्या, ती त्यस्ता समस्याहरू आउँदै जाँदा पाइल्स भएको छ भन्ने कुरा म आफैलाई पनि थाहा नभएको कुरा जब प्युठान हस्पिटलबाट बुटोलको लागि रेफर गरिदियो, बुटोलदेखि भैरवाको लागि रेफर गरिदियो र भैरवामा रहँदै गरेको मेरो सालाले मलाई फोन गर्नुभयो, भिनाजु समस्या एकदमै क्रिटिकल छ दिदीको, डक्टरले अपरेसन गर्नुपर्छ भनेर भन्नुभएको छ, के गर्ने भनेर त्यहाँबाट मलाई फोन आइसके पश्चात मैले यहाँ बोलाएँ र यहाँ पनि मेरो एकदमै फ्यामिली मेम्बरको रूपमा हुनुहुन्छ डक्टर साहब, उहाँ कहाँ गएँ। उहाँ गएर चेकअप गराउँदै जाँदाखेरि उहाँले पनि भन्नुभयो कि अपरेसन गराउनु पर्छ भनेर भन्नुभयो। त्यो अवस्थामा मित्रहरू, तपाईँ हामीहरूले सहजै तरिकाले पैसाको व्यवस्थापन पनि गर्न नसकिँदो रहेछ परदेशी भूमिमा। र उहाँसँग छलफल गर्दै जाँदाखेरि उहाँले समथिङ 80,000को समथिङ तपाईँलाई डिस्काउन्ट दिएपछि 80,000 समथिङ लाग्छ या 85,000 रुपियाँ समथिङ लाग्छ भन्ने कुरा गर्नुभयो। र हुन्छ डाक्टर साहब, अपरेसन त गराउनु नै पर्यो, मर्नुभन्दा बौलाउनु निको, बचाउनु त पर्यो भनेर कोठाबाट बाहिर निस्किएँ र बाहिर आएर केही समय म टोलाएँ र फेरि मेरो मनले मानेन र फेरि डाक्टर साहबको क्याबिनको दरवाजा खटखटाउँदै फेरि भित्र पसेँ। डाक्टर साहबले भन्नुभयो के भयो फेरि भनेर भन्नुभयो। म एउटा अझै तपाईँसँग एउटा सल्लाह सुझाव लिन चाहन्छु डाक्टर साहब भनेर भन्दै जाँदाखेरि उहाँले भन्नुभयो भन्नुहोस् न के हो, अपरेसन त गर्ने हो, म एउटा गरिब व्यक्ति, एउटा ड्राइभर मान्छे, पैसाको जोहो गर्न पनि मलाई समय लाग्छ, तर के यो पाइल्सको अपरेसन गरिसके पश्चात यो पाइल्सको समस्या जरैदेखि निको हुन्छ कि हुँदैन डाक्टर साहब भनेर सोध्दै जाँदाखेरि उहाँले मलाई सहज तरिकाले भन्नुभयो, यो पाइल्स भन्ने बढेको मासुलाई काटेर फाल्ने हाम्रो काम हो, यसको जरोसम्म हामी पुग्न सक्दैनौँ। भोलिको दिनमा समस्या बल्झिएर आउन पनि सक्छ र निको हुन पनि सक्छ, यसको कुनै वारेन्टी पनि छैन र कुनै ग्यारेन्टी पनि छैन भनेर भन्नुभयो। त्यसो भएदेखि हुन्छ डाक्टर साहब, म पैसाको व्यवस्थापन मिलाएर आउँछु र केही दिनमै अपरेसन गर्नुपर्ने हुन्छ भनेर त्यो कोठाबाट बाहिर निस्किएँ र एकछिन केही समय म टोलाएँ अनि मेरो श्रीमतीलाई गाडीमा बसाल्दै त्यहाँबाट हिँडेँ। अटोमेटिकली गाडीको स्टेरिङ डिएक्सनको स्टोकिट अफिसतिर मुड्यो हेर्नुहोस्, अनि गाडीको ब्रेक लागेन, सिधै स्टोकिट पोइन्टमा गएर ब्रेक लाग्यो र त्यहाँ भएका जति आरजिजिएल, स्पाइरुलिना, मोरन्जी जुस, स्पाइरुलिना सिरियल, अनेक थरीका प्रोडक्टहरू, टुथपेस्ट, मसाज ओइल जस्तो मेरो चाहिँ स्टोक पोइन्टको सरले मलाई बताउनु भयो, त्यही किसिमले मैले डिएक्सनका उत्पादनहरू कन्ज्युमर गरेँ र सोचेँ हिजोको दिनमा 12 वर्षसम्म औषधि र डक्टर, मेडिकल र क्लिनिक धाउँदै हिँडेको व्यक्ति एउटा स्वास्थ्यमा सुधार ल्याउन सके भने यो पाइल्सको समस्या पनि त ठुलो होइन भन्ने जस्तो लाग्यो र 10-12 हजारको प्रोडक्टहरू कन्ज्युमर गरेर लिएर सेवन गराउँदै जाने क्रममा मेरो श्रीमतीलाई प्रतिक्रिया पनि यस्तो दिनमा देखायो जो तपाईँ हामीहरूले आफ्नो निधारमा विश्वभरिका व्यक्तिहरूले है, विश्वभरि छरिएर बसेका हाम्रो नेपाली हरूले एउटा महान चाड भनेर भनिन्छ दसैँको दिन। दसैँको दिनमा मेरो श्रीमतीलाई प्रतिक्रिया देखायो जसले मुखबाट नै ब्लडको उल्टी गरिदियो। अनि ब्लडको उल्टी गरिसके पश्चात मेरो श्रीमती असाध्यै डराउनु भयो र डराइसके पश्चात अब म यो संसार पक्कै छोड्ने रहेछु, यो डक्टरले भनेको औषधि पनि होइन, यो खाँदै जाँदाखेरि त अझ मुखबाट ब्लडको उल्टी नै भयो। अब म मर्ने रहेछु, म एकपटक मेरो मम्मीसँग मेरो दाजुभाइसँग म कुरा गरेर मर्न चाहन्छु भनेर भन्नुभयो र मैले ससुरालतिर फोन मिलाइदिएँ प्युठानमा। यहाँ धेरै बेर गुनासोहरू भयो, धेरै बेर गाली गलोच पनि भयो, मेरो छोरीलाई मार्ने भयो, मार्यो भने यो संसार यो प्युठानमा फर्केर आउन पाउने छैनौ भनेर पनि मेरो ससुरालीहरूले भन्नुभयो। मित्रहरू, विडम्बना, मलाई चिन्ता थिएन कि मैले हाँस्दै उहाँहरूलाई जवाब दिएँ, तपाईँहरूले आँगन पोलेर दिएको होइन भन्दाखेरि हो भनेदेखि बाँच्दासम्म पाल्छु, मरेपछि फाल्छु भनेर मैले तपाईँको घरबाट तपाईँको छोरी उठाएर लिएको, जिम्मेवारी अब मेरो हो, तपाईँको होइन। जुन दिन छोरी मर्छ त्यो दिन मलाई सिधै लगेर कोस्नु होला, कुनै पनि ठाउँमा, कुनै पनि जेलमा, कुनै पनि कारागारमा म जानको लागि तयार छु, तर अहिले मलाई डिस्टर्ब नगर्नुहोस् भनेर मैले फोन काटिदिएँ। र निरन्तर प्रयोग गर्दै प्रोडक्टहरू प्रयोग गराउँदै जाने क्रममा मेरो श्रीमतीले पनि भन्नुभयो, बनाएको प्रोडक्टैहरू गिलासैसँग फालिदिन सुरु गर्नुभयो। अनि यहाँनिर नजिकै पुलिस लाइन छ, त्यहाँ गएँ मित्रहरू, त्यहाँ गएँ। त्यहाँबाट एउटा राजस्थान पुलिसको डन्डा भन्ने आउँछ, बाँसको डन्डा आउँछ, त्यो डन्डा पनि किनेर लिएँ 250 रुपियाँमा। एउटा गिलासमा प्रोडक्ट तयार गरेँ र अर्को हातमा त्यो पुलिसवाला लाठी लिएर बसेँ। या त यो खाने होइन भने मार खाने र यो घर छोडेर जाने, जहाँसुकै जाने मलाई कुनै चिन्ता छैन, बरु अर्की ल्याउनको लागि तयार छु, या त यो प्रोडक्ट खाने होइन भने घर छोडेर जाने भन्दै जाँदाखेरि मेरो श्री अर्धाङ्गिनीले पनि आँखामा पिलपिल पिलपिल आँसु ल्याउँदै प्रोडक्टहरू खान थाल्नुभयो र निरन्तर प्रयोग गराउँदै जाँदाखेरि 10 महिनाको अन्तरालमा त्यो पाइल्स जस्तो समस्या पनि कहाँ गयो थाहा भएन, त्यो लोड्दै हिँड्ने घुँडाहरूमा पनि धेरै सुधार आयो। र त्यसपछि श्रीमतीले पनि खुसी हुँदै भन्नुभयो, वास्तविकमा अङ्ग काटेर फाल्नुभन्दा त यो खोलाको ल्याउ र वनको च्याउ खान राम्रो रहेछ नि त बुढा भनेर मलाई मुसुक्क मुस्कुराउँदै भन्नुभयो। त्यो दिनदेखि अझै धेरै ऊर्जावान थपेर आयो र मेरो छोरीको समस्या पनि थियो, बढ्दै जाने क्रममा माइग्रेनको समस्याले गर्दाखेरि यहीँ इन्डियाबाट 5-5 वर्षसम्म माइग्रेनको औषधिहरू चलाएको व्यक्ति, त्यो औषधिले पनि निको नभएको डिएक्सन कम्पनीले उत्पादन गरेको डाक्टर लिमको प्रसादले मेरो छोरी पनि माइग्रेनको समस्याबाट मुक्ति पायो है। यो एनी टाइम एनी how यो मेरो खल्तीमा रहन्छ मित्रहरू, किनकि मलाई मात्र होइन, मेरो 4जना परिवार छ, त्यो चारैजना परिवारलाई नयाँ जीवन दिएको छ डाक्टर लिमको प्रसादले। र त्यो भएर 24 घन्टा गाडीमा जाँदा पनि मेरो खल्तीमा रहन्छ, सुत्दाखेरि मात्र मेरो खल्तीमा त खल्तीमै रहन्छ, तर प्यान्टको खल्तीमा अथवा सर्टको खल्तीमा राखेर बस्छु र फेरि अर्को दिन म साथमै लिएर जान्छु। र त्यसै गर्दै जाँदा र बिस्तारै बिस्तारै सबैजनाको स्वास्थ्यमा समस्याको सुधार ल्याउँदै जाँदाखेरि अलिकति आँट बढ्यो र फेसबुकहरूमा डिएक्सन कम्पनीका उत्पादनहरूको फोटोहरू अपलोड गर्न थालेँ र अग्रज गुरुहरूबाट सिकेका कुराहरू टाइपिङ गरेर लेखेर त्यहाँनिर राख्न थालेँ। र धेरै जस्तो साथीहरूले सोध्नुभयो, तपाईँले यो के राख्नुभएको, के राख्नुभएको, के को औषधि हो भन्दै जानुभयो, सोध्दै जानुभयो र यस्तो यस्तो समस्याको हो भनेर बुझ्दै जाँदा भन्दै जाँदाखेरि यहाँ दिल्लीको पासमा एउटा भिवाडी भन्ने जिल्ला छ, राजस्थानकै जिल्ला हो, र उहाँबाट एकजना म्याडमले मलाई फोन गरेर सोध्नुभयो, सर यो तपाईँले सधैँभरि यो औषधिको फोटाहरू राख्नुहुन्छ, के को औषधि हो भनेर भन्नुभयो। यो र मैले भने यो कुनै पनि औषधि होइन, यो एउटा खाद्यपूरक वस्तु हो, फुड सप्लिमेन्ट हो, जसले तपाईँ हामीहरूको शरीरमा रहेको हरेक समस्याको समाधान गर्छ। म आफै पनि यस्तो यस्तो रोगबाट पीडित भएको व्यक्ति आज स्वास्थ्य जीवन पाएको छु भनेर भन्दै जाँदाखेरि उहाँको महिला दिदीबहिनीहरूको 3वटा घर हुन्छ, एउटा जन्मघर, एउटा कर्मघर र एउटा पाटेघर। त्यो पाटेघरको समस्याले उहाँ एकदमै पीडित हुनुहुँदो रहेछ र अपरेसन गराउनको लागि तयार हुनुभएको रहेछ। डाक्टर साहबले सल्लाह सुझाव दिँदै जाँदाखेरि उहाँले अपरेसन गराउनको लागि तयार भएको व्यक्ति के मेरो यस्तो यस्तो बच्चेदानीमा चारवटा गाँठा छ भनेर भन्नुभएको छ, अपरेसन नगराउने भने यो संसार छुटिने रहेछ सर, अब के छ त विकल्प भन्दै जाँदाखेरि मैले उहाँलाई यहाँ बोलाएँ। यहाँ बोलाएर सोही दिन एउटा होटलको कोठामा चाहिँ मिटिङ चलिरहेको थियो। डिएक्सन स्टोक पोइन्टबाट नै सरहरू आउनु भएको थियो र उहाँलाई सम्झाउँदै बुझाउँदै जाँदाखेरि उहाँले सोही दिनबाट आफ्नै आइडी बनाएर आफ्नै आइडीबाट हामीहरूले भनेको जस्तो अग्रज लिडरहरूले भनेको अनुसारले प्रोडक्टहरू सेवन गर्दै जाँदाखेरि बिचमा जस्तो मैले मेरो स्पोन्सरसँग व्यवहार गरेको थिएँ त्यस्तै व्यवहार उहाँले पनि मलाई गर्नुभयो। तर पनि म हार मानिनँ, भन्न थालेँ हिजोको दिनमा म आफैले पनि त यो व्यवहार गरेको, आज उहाँले भन्दाखेरि म रिसाउँछु भनेदेखि मभन्दा अझ बेकुफ र मभन्दा अझ मूर्ख मान्छे यो संसारमा कोही रहने छैन भनेर भन्दै जाँदाखेरि उहाँले जति गाली गर्नुहुन्छ सुन्दै मुस्कुराउँदै र तपाईँलाई निको हुन्छ भन्ने हौसला दिँदै प्रयोग गराउँदै जाँदाखेरि 8 महिनाको अन्तरालमा फेरि उहाँ चेक जाँच गराउनको लागि सोही हस्पिटलमा पुग्नुभएछ। सोही हस्पिटलमा पुग्दाखेरि डाक्टर साहबले भन्नुभएछ, तपाईँ अझै जिउँदै हुनुहुन्छ, यो संसार छोड्नु भएको छैन भनेर भन्नुभएछ। अनि उहाँले मुस्कुराउँदै भन्नुभएछ, जिउँदैछु डाक्टर साहब भनेर। अनि डाक्टर साहबले भन्नुभएछ, यहाँ किन आउनु भएको भन्दाखेरि म एकपटक फेरि स्क्यानिङ गर्न चाहन्छु, एमआरआई के अरे तपाईँको एक्सरेहरू गराउन चाहन्छु, चेकअप गराउन चाहन्छु, एमआरआई वगेरा गराउन चाहन्छु भन्दाखेरि किन गराउनु पर्यो, तपाईँलाई थाहा छ नि त तपाईँको अपरेसन गर्नुपर्छ भन्ने थाहा छ भनेर भन्दै जाँदाखेरि अवश्य म चाहिँ अपरेसन गराउँछु डाक्टर साहब, तर एकपटक म चेक जाँच नगराइकन हुन्छ भन्दिनँ भनेर भन्दाखेरि उहाँले चाहिँ जब चाहिँ भिडियो एक्सरेहरू गराउँदै जाँदाखेरि उहाँहरू त्यो रिपोर्ट आउँदै जाँदाखेरि त्यो चारवटा गाँठाहरू सबै चाहिँ सुकिसकेका रहेछन् र डाक्टर साहबले भन्नुभएछ तपाईँलाई अब अपरेसन गराउनु पर्दैन, तपाईँले के खाएर आउनुभएको, कुन औषधि खाएर आउनुभएको र कुन औषधि खाँदै हुनुहुन्छ त्यो औषधिलाई निरन्तरता दिँदै जानुहोस् भनेर भन्नुभएछ। र उहाँले त्यही दिनबाट फेसबुकहरूमा है टिकटकहरूमा छाउन थाल्नुभयो। अनि काल सिसाको गिलासमा कफी राखेर अरे बाबा ये दवाई अरे बाबा दारू नै अरे बाबा भनेर भन्दै त्यस्ता भिडियोहरू अपलोड गर्न थाल्नुभयो र आज उहाँ एउटा 27% को भागीदार हुनुहुन्छ, 27% को भागीदार हुनुहुन्छ। विडम्बना उहाँलाई निको त भयो र तपाईँ हामीहरूको जस्तै सोच हुन सकेन, मलाई निको भयो अब मैले किन खानु पर्यो भन्ने कारणले गर्दाखेरि उहाँ एक 27%मा रहँदै गर्दा पनि उहाँको आइडी चाहिँ एक्सपायर हुन पुगेको भन्दै जाँदाखेरि बुझाउँदै जाँदाखेरि पनि उहाँले निरन्तरता दिन सक्नु भएन मित्र। त्यो गल्ती तपाईँ हामीहरू कसैले पनि नगरौँ मित्रहरू। तपाईँ हामीहरू यहाँनिर 95% व्यक्तित्वहरू, 95% व्यक्तित्वहरू पैसा कमाउँछु भन्ने आश र प्रलोभनमा पक्कै पनि परेर आएको होइन। तपाईँ हामीहरू हस्पिटलकै चपेटबाट बारम्बार मार खाइसके पश्चात यो डिएक्सन जस्तो महान प्लेटफर्मलाई अँगाल्न सफल भएका छौँ र तपाईँ हामीहरू सम्पूर्ण पार्टिसिपेन्ट अर्थात् सम्पूर्ण डिएक्सन परिवारजनको सबैभन्दा अग्रज गुरु भन्नु नै तपाईँ हामीहरूको स्पोन्सर हुनुहुन्छ। उहाँहरूलाई एकदमै नमनको साथमा धन्यवाद दिन चाहन्छु। हुन त तपाईँ हामीहरूले यो रोगलाई त्यत्तिकै लिएर आएको होइन, होइन, त्यत्तिकै लिएर आएको होइन नि, किनेर ल्याएर आएको हो र मित्रहरू? होइन। अब म पोइन्टको तर्फ जान थालेँ।
तपाईँ हामीहरूले कि यो रोगलाई किनेर ल्याएर शरीरमा टाँसेको हो र? होइन। बाहिर अलिकति छालामा केही कालो लगाइहाल्यो भने हामी मजासँग साबुन खोज्छौँ, रगडी रगडी धुन्छौँ क्या। तर बाहिरको त्यो कालो त फाल्न सकौँला, शरीरभरि परेको मैलहरू फाल्न सकौँला। अब यो गर्मीको सिजन भयो, सर्दीभरि जाडो भयो भन्दै ननुहाएको शरीरभरि मजासँग साबुनले मिची मिची नुहाएर त्यो मैलभरि सबै फाल्न सकौँला मित्रहरू। तर तपाईँ र मेरो मुटुभित्र रहेको, फोक्सोमा रहेको, कलेजोमा रहेको, किडनीमा रहेको, मोटे आन्द्रामा रहेको, पातलो आन्द्रामा रहेको र भुँडीभित्र रहेको त्यो फोहोर मैलालाई के तपाईँ र मैले कपडा धुने साबुन लगाएर या फेरि स्याम्पू लगाएर या फेरि सरफ लगाएर कपडा धुने ब्रुसले रगडी रगडी धुन सकौँला त मित्रहरू? कदापि सक्दैनौँ। तपाईँ हामीहरूले हिजोको दिनदेखि खाँदै आएका त्यही केमिकलयुक्त पदार्थहरू सेवन गर्दै जाँदा आज तपाईँ हामीहरू रोगको चपेटामा पुगेका छौँ, किनकि त्यही खानाले तपाईँ हामीहरूको शरीरभित्र प्रवेश गरिसके पश्चात तपाईँ हामीहरूको कोशिकाहरूमा अट्याक गर्यो, जसलाई डक्टरी भाषामा सेल भनिन्छ। र तपाईँ खासै गरेर भन्ने हो भने लेडिज दिदीबहिनीहरूलाई बारम्बार हस्पिटल धाउनु परेको हुन्छ र डक्टर साहबले भन्नुहुन्छ नि, मलाई चक्कर आयो, खुट्टाहरू दुख्छन्, घुँडाहरू दुख्छन्, कम्मरहरू दुख्छ, रिङ्गाटा लाग्छ भन्दै जाँदाखेरि डक्टर साहबले तपाईँको सेल कमजोर भएर भन्नुहुन्छ नि। हो, त्यही सेलमा गएर तपाईँ हामीहरूको यो मिठौजी मुखले खाएको खाद्यपूरक वस्तुहरूले आक्रमण गर्ने भनेकै कोषमा हो। जब तपाईँ हामीहरूको कोष बिमार हुन्छ, बिमार भइसकेपछि मर्छ, सड्छ, गल्छ र तन्तुलाई अट्याक गर्छ, तन्तुलाई मारिदिन्छ, तन्तु सड्छ, गल्छ र फेरि प्रणालीलाई अट्याक गर्छ। प्रणालीलाई अट्याक गरिसकेपछि अब बच्यो तपाईँ हामीहरूको के त? अङ्ग। जब तपाईँ हामीहरूको अङ्गलाई जस्तो मुटु, मृगौला, फोक्सो, कलेजो, यी अङ्गहरूलाई अट्याक गर्न थालिसकेपछि मात्र तपाईँ हामीहरूलाई महसुस हुन्छ आज मेरो छाती किन यसरी दुख्यो। त्योभन्दा पहिला तपाईँ हामीहरूलाई महसुस हुँदैन मित्रहरू। चौथा चरणमा गइसके पश्चात तपाईँ हामीहरूले यो रोगलाई रोग लाग्यो भन्ने कुरा थाहा पाउँछौँ र हस्पिटलहरू धाउँछौँ। तर तपाईँ हामीहरूले त्यो कोषहरूलाई नै स्वास्थ्य राख्न सक्यौँ भने, स्वास्थ्य खाना खुवाउन सक्यौँ भने तपाईँ हामीहरूको न त कोष बिग्रिन्छ, न त तन्तु बिग्रिन्छ, न त प्रणाली बिग्रिन्छ र न त अङ्ग बिग्रिन्छ र न त तपाईँ हामीहरूलाई रोग लाग्छ। कोष मजबुत, तन्तु मजबुत, तन्तु मजबुत त प्रणाली मजबुत, प्रणाली मजबुत त अङ्ग मजबुत, अङ्ग मजबुत त तपाईँ हामीहरूको सिङ्गो बडी मजबुत। होइन मित्रहरू? क्लियर भयो नि यहाँ त, यहाँसम्म। तर तपाईँ हामीहरूले भन्छौँ, अब फेरि अर्को सेसन तपाईँ हामीहरूले भन्छौँ, डिएक्सन कम्पनीले उत्पादन गरेको हरेक फुड सप्लिमेन्ट असाध्यै राम्रो छ, तर मलाई कालो कफीले सहेन, स्पाइरुलिना त मैले खानै सक्दिनँ, उल्टी हुन्छ भन्ने पनि मान्छे छ यहाँनिर हुनुहुन्छ। तर टुथपेस्ट भने असाध्यै मन पर्यो, तर महँगो छ, हामी जस्ताले त कहाँ किनेर खान सकिन्छ, कहाँ दाँत मोल्न सकिन्छ भन्नुहुन्छ। एकजना व्यक्तिको घरमा चारजना परिवार छ, जसको परिवार हो स्टार डायमन्ड भवानी सिंह। त्यो चारैजना परिवारको दाँतमा किरो लागेको भएदेखि डाक्टर साहबको पासमा गएर मुख खोलेर दाँत देखाएको मात्र 2000 रुपियाँ जान्थ्यो मित्रहरू, होइन? आज तपाईँ हामीहरूले महँगो महँगो भन्दै जाँदाखेरि 2000 डाक्टरलाई मुख खोलेर दाँत देखाएको मात्र दिन तपाईँ हामी तयार छौँ। तर नेपालको सन्दर्भमा 750 र इन्डियाको सन्दर्भमा 295 रुपियाँ लगाएर एउटा टुथपेस्ट लिएर पुरै घरको परिवारको दाँतमा मात्र होइन, काटेको पोलेको उल्टी पखाला लागेको, रिङ्गाटा लाग्ने, खास खुजुली है, सबै ठाउँमा तपाईँ हामीहरूले प्रयोग गर्न सक्छौँ भनेदेखि के त्यो टुथपेस्ट तपाईँ हामीहरूको लागि महँगो हो त? खासै गरेर लेडिज दिदीबहिनीहरू चप्पल लगाएर हिँड्नुहुन्छ है, कुर्कुच्चाहरू फाटेको हुन्छ, त्यो कुर्कुच्चामा तपाईँ हामीहरूले टुथपेस्ट मलेर सुत्ने गरौँ र अर्को दिन बिहान धुने गरौँ त तपाईँ हामीहरूको त्यो खुट्टा कुर्कुच्चाहरू फुटेको पनि समाधान गर्छ। भनेदेखि के तपाईँ हामीहरूको लागि त्यो टुथपेस्ट महँगो हो त? पक्कै पनि होइन। आज तपाईँ हामीहरूले किचनमा खाना बनाउँदैछौँ, तरकारी केलाउँदैछौँ र हात काटिहाल्यो भने कहाँ भाग्छौँ? मेडिकलमा ब्यान्डेज गराउन अथवा डक्टर अलि धेरै काटेको छ भने मरमपट्टि लगाउनको लागि डक्टरको पासमा पुग्छौँ। हामी बाथरुममा दगुडाउँ न मित्रहरू, टुथपेस्ट लगाउँ न। किचनमा खाना बनाउँदैछौँ, तेलको छिटाहरू उठेर उम्लेर आयो अनि तपाईँ हामीहरूलाई पोल्यो, कहाँ भाग्छौँ? सबैभन्दा पहिला या त गएर फ्रिज खोल्छौँ, फ्रिज छ भने, होइन भने पानीको बाल्टीमा डुबाउँछौँ, पानी खन्याउँछौँ। त्यति बेलासम्म तपाईँ हामीहरूको त्यो पोलेको ठाउँमा पानीको फोकाहरू उठ्न थालिसकेको हुन्छ मित्र। तपाईँ हामीहरू बाथरुममा दौडेर गएर त्यो टुथपेस्टलाई प्रयोग गरौँ। यहाँनिर धेरै जस्तो व्यक्तित्वहरू भन्नुहुन्छ क्या, मलाई रतम्जे लाग्यो, मोतियाबिन्द भयो, अपरेसन गर्नुपर्छ भन्नुभएको छ, लेन्स लगाउनु पर्छ भन्नुभएको छ भनेर भन्नुहुन्छ क्या। म भन्छु त्यहाँसम्म तपाईँ हामीहरू जानै पर्दैन। हिजोको दिनमा म एउटा बिल्डिङको काम गर्दै जाने क्रममा पनि मेरो आँखाहरूले एकदमै कमजोर भएको थियो। जब मैले यो डिएक्सनको उत्पादनहरू प्रयोग गर्दै जाने क्रममा आँखाहरूमा रोशनी त धेरै फर्केर आयो, तर यो चस्मा चाहिँ लगाउने मेरो आदत चाहिँ छुट्न सकेन। त्यो कारणले गर्दाखेरि म चस्मा लगाउने गर्छु र करिब करिब म चाहिँ ड्राइभिङ गर्ने क्रममा बेगर चस्मा नै म ड्राइभिङ गर्ने पनि कोसिस गरिराखेको हुन्छु। र तपाईँ हामीहरूको मोतियाबिन्दसम्म पनि तपाईँ हामीहरूले दाँत मल्दै गरेको टुथपेस्टले मोतियाबिन्दसम्मलाई पनि घटाउन सक्छ भने तपाईँ हामीहरूको लागि महँगो हो त मित्रहरू? होइन। आज तपाईँ हामीहरूले महँगो छ भन्छौँ, हरेक डिएक्सनका हरेक फुड सप्लिमेन्टहरू महँगो छ भन्छौँ। पैसा कमाउन र जमाउन पछि लाग्छौँ, कसका लागि भन्दाखेरि घर परिवारको लागि, छोराछोरीको लागि, नानातिनाको लागि, श्रीमान श्रीमतीको लागि भन्छौँ। तर तपाईँ हामीहरूले आफ्नो जीवनमा आफूले आफ्नो लागि के कमायौँ त मित्रहरू? तपाईँ हामीहरूले आफूले आफ्नो लागि जीवनभरि मेहनत गर्दै आउँदा वैदेशिक रोजगारीमा गएर तपाईँ हामीहरूकै दाजुभाइ होइन र त्यो बेल्चा हान्ने, गैँटी हान्ने हो नि। तपाईँ हामीहरू मजदुर वर्गको मान्छे होइन र? हो नि। तर तपाईँ हामीहरूले आफूले आफ्नो लागि के कमायौँ? पैसा कमाएका छौँ, छोराछोरी श्रीमती घर परिवारको लागि कमाएका छौँ, तर तपाईँ र मैले आफ्नो लागि के कमाएका छौँ? सही समयमा अझै पनि राम्रो खाना खान पाइरहेका छैनौँ। अलि राम्रो चिज फल फ्रुटहरू खाउँ भन्ने तपाईँ हामीहरूलाई महँगो लाग्छ। शरीरमा इम्युनिटी पावर सकिँदै गयो, शरीरका कोष कोशिकाहरूले काम गर्न छोडिसके। तपाईँ हामीहरू वैदेशिक रोजगारीमा रहँदै गर्दा पनि घर फर्केर जाँदाखेरि तपाईँ हामीहरूले के रोगको पोको लगेर जाने हो, पैसाको पोको होइन मित्र। आज भन्छौँ वैदेशिक अमेरिका अस्ट्रेलिया बस्दै जाँदाखेरि धेरै पैसा कमाइयो, धेरै कमाउन पैसा कमाइयो, तर डायबिटिजले खतम पार्यो, सुगर लागेर म मर्नै आँटेँ, किडनीहरू ड्यामेज भयो, मृगौलाहरू के अरे लिभरहरू खराब भयो, सास फेर्नै गाह्रो हुन्छ। कतिपय जनाहरूको त बिचरा जुन आश बोकेर आउनु भएको हुन्छ त्यो आशसहित जीवित फर्किन पनि गाह्रो हुन्छ। जीवित फर्किन पनि गाह्रो भइरहेको छ। प्लेनमा हाँस्दै खेल्दै साथी सङ्गीहरूसँग रमाउँदै आएको व्यक्ति फर्केर जाँदा काठको बाकसमा प्याकेजिङ भएर जानु परेको तपाईँ हामीहरूले देख्न पाइरहेका छौँ, बुझ्न पाइरहेका छौँ, सुन्दै आइरहेका छौँ। वैदेशिक रोजगारीमा आएको व्यक्ति दुईटै किडनी ड्यामेज भएर मर्नु न बाँच्नु भएको अवस्थामा घर फर्केर गएको तपाईँ हामीले देख्न पाइरहेका छौँ। मित्र, सही समयमा तपाईँ हामीहरू एउटा महान प्लेटफर्ममा आबद्ध भएका छौँ र सही समयमा तपाईँ हामीहरूलाई एउटा खाद्यपूरक जुन खानाले तपाईँ हामीहरूलाई रोगी बनाएको थियो भने त्यही खाना परिवर्तन गर्दै जाँदाखेरि तपाईँ हामीहरूले नयाँ जीवन पनि पाएका छौँ। के हिजोको दिनमा तपाईँ र म आफैले नुन र तेल नखाएको हो र? यो 47 वर्षको उमेरसम्म एक ट्र्याक्टर नुन त पक्कै पनि म आफैले खाएँ होला, 3 ट्याङ्कर तेल त पक्कै पनि खाएँ होला, धेरै नभए पनि 5 ट्रक सागसब्जी र तरकारीहरू त पक्कै पनि खाएँ होला। तर खै त मित्रहरू, त्यति खाँदै जाँदाखेरि न त म स्वस्थ रहन सकेँ, न त म समृद्ध हुन सकेँ, न त म खुसी हुन सकेँ। ल हेर्नुहोस् त, आज यो डिएक्सन कम्पनीको फाउन्डर सिइओ दातुक डाक्टर लिम सियोजिम, जसलाई तपाईँ हामीहरूले जिउँदो भगवान भनेर सम्बोधन गर्छौँ, एउटा व्यक्तिको सोच परिवर्तन हुनुको कारणले आज तपाईँ हामीहरू मात्र होइन, विश्वभरिका 21 मिलियनर व्यक्तित्वहरूले एउटा स्वास्थ्य जीवन पाउनुभएको छ, समृद्ध जीवन पाउनुभएको छ, खुसी जीवन पाउनुभएको छ। कि तपाईँ र म पनि त्यही व्यक्ति होइन र मित्रहरू? त्यही व्यक्तिमा तपाईँ र म पर्दैनौँ र? तर तपाईँ र म आफैले आफ्नो सोचलाई परिवर्तन गर्न सकिरहेका छैनौँ। आफ्नो सोचलाई तपाईँले र मैले परिवर्तन गर्न सकिरहेका छैनौँ मित्रहरू। अझै पनि तपाईँ हामीहरूले आफ्नै खेतबारीमा उत्पादन गरेको खेतीमा पनि तपाईँ हामीहरूले आफै कीटनाशक पदार्थहरू छर्किँदै आएका छौँ। खेती त राम्रो होला, तर के तपाईँ हामीहरूको स्वास्थ्य त्यहाँबाट राम्रो होला त? पक्कै पनि हुन सक्दैन मित्रहरू। त्यो कारणले गर्दाखेरि डाक्टर लिमले 10-10 वर्षसम्म रिसर्च गरे पश्चात तपाईँ हामीहरूको घर दैलोमा ढेँडो पकाएर दिनुभएको छ कि प्रसादको रूपमा। त्यो ढेँडो तपाईँ र म आफैले प्रयोग गर्न पनि असाध्यै महँगो मान्छौँ, होइन? र तपाईँले र म, तपाईँ हामीहरूले चाहिँ आफ्नो अङ्गलाई त बचाउन सकेका छैनौँ, अनि अरूलाई के बचाउँछ? तपाईँ र म डिएक्सनको 9 नम्बरको डिस्ट्रिब्युटर हातमा लिएर, एउटा टुथपेस्ट हातमा लिएर, कफी लिएर म डिएक्सन गर्दैछु भनेर हिँड्दै जाँदा तपाईँ र मेरो डिएक्सन हुँदैन मित्रहरू। डिएक्सन गर्नको निमित्त प्रशस्त मात्रामा किचनदेखि बाथरुमसम्मको सामग्री आफैले परिवर्तन गरौँ, आफ्नो घर परिवारमा प्रयोग गरौँ, आफूले प्रशस्त मात्रामा डिएक्सनका उत्पादनहरू सेवन गर्ने बानीको विकास गरौँ। जबसम्म तपाईँ हामीहरूको इन्टरनल यानि कि भित्रको शरीरका हरेक अङ्गहरू सफा हुँदैनन् तबसम्म तपाईँ र मलाई रोगले च्याप्न छोड्दैन मित्रहरू। जुन दिन तपाईँ र मेरो शरीरका हरेक अङ्गहरू सफा हुन्छन् त्यो दिनदेखि तपाईँ र म यति खुसी हुन्छौँ जो आज म आफैले आफैलाई पनि बयान गर्न सक्दिनँ। म आफैले आफैलाई बयान गर्न सक्दिनँ, किनकि हिजोको दिनमा 12-12 वर्षसम्म औषधि र हस्पिटलको बास थियो।
हिजोको दिनमा औषधिलाई एउटा खानाको रूपमा खानु परेको थियो, आज त्यही खानालाई औषधिको रूपमा खाँदै जाँदा पनि त एउटा स्वास्थ्य जीवन यापन गर्न पाएको छु मित्र। डिएक्सन कम्पनीले उत्पादन गरेका कुनै पनि फुड सप्लिमेन्टहरू तपाईँ हामीहरूको लागि सुरुवाती पिरियडमा महँगो हुन सक्छ, तर त्यही महँगो चिजलाई सस्तो र फ्रीमा खाने पनि त यस कम्पनीका फाउन्डर सिओ दातुक डाक्टर लिम सियोजिनले तपाईँ हामीहरूलाई सिस्टम दिनुभएको छ। सिस्टमलाई चिनौँ, सिस्टमलाई बुझौँ र आफूले प्रयोग गर्दै गरेका सामग्रीहरू आई आफन्तहरूलाई पनि प्रयोग गराउने कोसिस गरौँ, बुझाउने कोसिस गरौँ। एक दिन पक्कै पनि तपाईँ र म सफल व्यक्ति बन्न सक्छौँ मित्रहरू, निरोगी व्यक्ति बन्न सक्छौँ, निरोगी व्यक्ति बनाउन सक्छौँ। हो मित्रहरू, म स्टार एजेन्ट बनेर जब म प्युठान फर्किएको थिएँ त्यति बेला मेरै गाउँ टोल छर छिमेकमा डिएक्सनका उत्पादनहरूको बारेमा बताउँदै जाँदाखेरि डाक्टर बनेर आइछस् नि केटा भनेर भन्नुहुन्थ्यो। क्या के भन्नुहुन्थ्यो? डाक्टर बनेर आइछस् नि केटा भनेर भन्नुहुन्थ्यो। किनकि उहाँहरूलाई थाहा थियो त्यही चप्पल पड्काउँदै हिँडेको भवानी हो, त्यही धुलो झड्काउँदै हिँडेको भवानी हो, तर आज डक्टरी भाषामा कुरा गर्दैछ। पढेको र लेखेको भएदेखि त कहाँदेखि कहाँको देश हाँक्थ्यो होला भनेर मजाक उडाउनुहुन्थ्यो। आज त्यही व्यक्तिहरू मेरो पछि हुनुहुन्छ। हिजोको दिनमा मलाई देखेर हाँसो लागेर ताली कुट्दै हुनुहुन्थ्यो, आज मेरो प्रगति र उन्नति देखेर उहाँहरूले ताली कुट्नु भएको छ। मनन गर्नुहोस् त मित्रहरू, के मलाई मात्रै भनेको हो र? त्यति बेला उहाँको पनि समस्या थियो नि त। कालो कफी पिउनुहोस्, तपाईँको सास फेर्नको लागि सहज हुन्छ, तपाईँको शरीरलाई सफा गर्छ, टाउको दुख्ने समस्याहरू निको पार्छ, कालो कफी पिउनुहोस् है भनेर भन्दै जाँदाखेरि डाक्टर बनेर आइस, ठुलै डाक्टर भइछस् भनेर कुरा काट्नुहुन्थ्यो। र यही जयपुरमा बस्दै जाँदाखेरि पनि हिजोको दिनमा एउटै गिलासमा मदिरा पान खोसा खोस गरेर खाने व्यक्तिहरू झोले डाक्टर भनेर मेरो नामै झोले डाक्टर निकालिदिनु भएको थियो। र फर्स्ट अफ अल त म राष्ट्रिय रोगलाई एकदमै धन्यवाद दिन्छु र म आफ्नो पीठ आफै थपथपाउँछु मित्रहरू, किनकि आज यो झोले डाक्टर बन्ने अवसर पनि मलाई त्यही राष्ट्रिय रोगले दिएको हो। आज जुन व्यक्तिले, जुन साथी सर्कलले एउटै गिलासमा मदिरा पान खोसा खोस गरेर पिउनुहुन्थ्यो, आज त्यही साथी सर्कलको दिमाग नकारात्मक हुनुको कारण धेरै टाढा हुनुहुन्छ। तर त्यो दुई चारजना साथी टाढै टाढा हुनुभयो भन्दैमा म दुखी छैन। तपाईँहरू जस्तो महान महान सोच भएका साथीहरू म भेटाउन सफल भएको छु मित्र। जबसम्म तपाईँ हामीहरूले आफ्नो सोचलाई परिवर्तन गर्दैनौँ, आफ्नो खानपानलाई परिवर्तन गर्दैनौँ, तबसम्म तपाईँ र मेरो जीवनमा उन्नति र प्रगति हुँदैन मित्र, उन्नति र प्रगति हुँदैन। कतिजना हुनुहुन्छ यहाँनिर हात उठाउनुहोस् त, ह्यान्ड राइजै गर्नुहोस्। यहाँ कतिपयजना त हुनुहुन्छ। अहिले कतिजना छौँ हामी? 34 जना छौँ। अघि भर्खरसम्म 42 जना थियौँ, अहिले 34 जना छौँ। जसले छोडेर जानुभयो, मिटिङबाट आउट हुनुभयो, उहाँहरूलाई पनि एकदम जोरदार धन्यवाद छ, किनकि उहाँहरू हाम्रो नेपालको एकदमै सानो उमेरको व्यक्ति क्राउन एम्बेसडर मिनाराम खड्का सरले भन्दा पनि धेरै बुझेर गइसक्नु भएको छ। हो, तितो लाग्न सक्छ, खरो लाग्न सक्छ, नराम्रो लाग्न सक्छ, तर यही तितो र खरो शब्दले एक दिन तपाईँ हामीहरूको जीवनलाई परिवर्तन गराउन सक्छ। उहाँहरूले धेरै कुराहरू बुझेर गइसक्नुभयो, उहाँहरूलाई पनि एकदमै हृदयदेखि नै धन्यवाद। र जसले भिडियोमा बसेर सुनेर साथ दिनुभएको छ उहाँहरूलाई पनि एकदमै अन्तरात्मादेखि धन्यवाद। र जसले ड्युटीमा रहेर ड्युटीको बिजी र व्यस्तताका बावजुद पनि कानमा इयरफोन लगाएर सुनेर साथ दिनुभएको छ, उहाँहरूलाई पनि एकदमै अन्तरात्मादेखि धन्यवाद दिन चाहन्छु। र आज मलाई यो अवसर जुराइदिनु भयो हाम्रो अत्यन्तै र अग्रज गुरु हुनुहुन्छ स्टार रुबी रेम गौतम सर, अर्थात् आजको होस्ट कोपिला बस्याल म्याडम लगायत चित्र सिबी थापा मगर सम्पूर्णजनालाई एकमुष्टै धन्यवाद दिँदै र यो जुम क्लास मिटिङबाट जाँदा जाँदै ओझेल पर्ने अनुमति पनि चाहन्छु। र जति तपाईँहरूले सकारात्मक कुराहरूलाई एक्सेप्ट गर्नुभयो त्यो एक्सेप्ट नै रहन दिनुहोला र जुन नकारात्मक कुराहरू सुन्नु भएको छ त्यस्ता नराम्रा शब्दहरू प्रहार भएका छन् भने एउटा कानले सुन्नुहोला, अर्को कानले लाठीले हानेर भए पनि लखट्नुहोला है भन्दै हजुरहरूको बिचबाट ओझेल पर्ने अनुमति चाहेँ। र के कस्ता कुराहरू तपाईँहरूको बिचमा पस्किन सफल भए, के कति कुराहरू तपाईँहरूले आफ्नो दिमागमा एक्सेप्ट गर्न सफल हुनुभयो, त्यो तपाईँ हामीहरूको आफ्नै सोचमा भर पर्छ भन्दै आजको यस जुम क्लास मिटिङको माइक्रोफोन सदाको जस्तै आजको पनि होस्टको भूमिका निर्वाह गर्दै आउनुभएको स्टार रुबी कोपिला बस्याल म्याडमलाई हस्तान्तरण गर्दै हजुरहरूको बिचबाट ओझेल पर्ने अनुमति चाहन्छु। Happy good morning DXN, all of you. Har Har DXN, घर घर डिएक्सन, तन तनमा डिएक्सन, मन मनमा डिएक्सन भन्दै हजुरहरूको बिचबाट ओझेल पर्ने अनुमति चाहे। Happy good morning DXN, all of you.